imagekhabar.com।
परीक्षाको सिजन चलिरहेको हुनाले परीक्षा हलसम्म पुग्न, परीक्षा राम्रोसँग दिन पाउने जुन अधिकार हो अथवा जुन वातावरण हो त्यसमा चाहिँ डाइरेक्टली डिस्टर्बेन्स भएको छ। 35 मिनटमा पनि पुगिन्छ कि पुगिँदैन, जबकि त्यो डिस्टेन्स भनेको नर्मल टाइममा 7 मिनटको हो होइन। त्यसपछि अझै कति साथीहरू चाहिँ आधा घन्टासम्म पनि आइरहँदै हुनुहुन्थ्यो परीक्षा सुरु भएपछि। अनि यतातिर गीत बजिरहेछ, फलानु मुर्दाबाद, ढिस्कानु मुर्दाबाद, अब त्यहीमा चाहिँ हामीले इक्जाम दिइरहेछौँ होइन। त्यति पनि चेतना छैन, त्यति पनि चिन्ता छैन।
इक्जाममा के लेख्ने, कसरी आफ्नो तयारी गर्ने भनेर हामी आफ्नो तयारी गरिरहेको समयमा सडकमा भएको आन्दोलनले चाहिँ सडकको त्यो नाटक हेरेर बस्ने कि हामी आफ्नो इक्जामको प्रिपेरेसन गर्ने, त्यो एउटा समस्या हुन्छ। अनि जब इक्जामको हलमा पुग्दाखेरि चाहिँ हामीलाई जामहरू हुन्छ, एकदमै सडकमा धेरै जाम भएको कारणले गर्दाखेरि सुरुमा त पुग्न नै ढिलो हुन्छ होइन। अनि इक्जामको लागि जुन प्रिपेरेसन गरेको हुन्छ त्यो समयमा हाम्रो तनावको उ हुँदाखेरि हामीले पढाइ त्यो इक्जाममा लेख्ने कुराहरू भन्दा बाहिरको झन्झट चाहिँ हामीले धेरै सहनु परेको अवस्था, त्यसमा म लगायत धेरै विद्यार्थीहरूले यो समस्याहरू भोगेको चाहिँ मैले पाउँछु।
कोरोना संक्रमणको जोखिमले गत चैतबाट रोकिएको परीक्षा धमाधम हुन थालेका छन्। शैक्षिक क्यालेन्डर प्रभावित हुन नदिन विश्वविद्यालयहरू बिदाको दिन समेत कटौती गर्दै स्नातकोत्तर र स्नातक तहको परीक्षा सञ्चालन गरिरहेका छन्। गत पुस 14 गते नेकपा दाहाल नेपाल समूहको शक्ति प्रदर्शनले स्नातकोत्तर तहको दोस्रो सेमेस्टरको परीक्षा दिन परीक्षार्थी समयमा परीक्षा स्थल पुग्न सकेनन्, जसले गर्दा केही विद्यार्थीको परीक्षा बिग्रियो। गत 9 गते पनि दाहाल नेपाल समूहको सडक अवरुद्धले विद्यार्थी समयमै परीक्षा केन्द्र पुग्न सकेनन्। दाहाल नेपाल समूहको अनेरा सोभिले सडकमा निस्कनु बाध्यता भन्दै विद्यार्थीसँग माफी मागेको छ।
जो विद्यार्थीहरूलाई हाम्रो आन्दोलनको कारणले गर्दाखेरि समस्या परेको छ, विद्यार्थीहरूलाई म चाहिँ क्षमा माग्न चाहन्छु। सँगै हामी उहाँलाई भन्न चाहन्छौँ, हामी कुनै रहरले यो गरिरहेका छैनौँ। आन्दोलन सञ्चालन गर्दै गर्दा यसले सबै क्षेत्रलाई समस्या पार्छ, सबै क्षेत्रलाई केही न केही डिस्टर्ब गर्छ। त्यसो हुँदा विद्यार्थीलाई पनि डिस्टर्ब गर्यो। विद्यार्थीहरूलाई यो अग्रगमनको एउटा राजनीतिक व्यवस्था बचाउने आन्दोलनको रूपमा यसलाई ग्रहण गरेर यसले हामीले कुनै कसैको व्यक्तिगत स्वार्थ होइन, हामी स्वयं परीक्षा दिँदै गरेको व्यक्तिको भविष्यप्रति चिन्ता गरेर हामीले यो आन्दोलन गरेको हुनाले उहाँहरूले यो विद्यार्थी लक्षित वा विद्यार्थीहरूको चाहिँ हकहितका विरुद्धमा भनेर नबुझेर प्रतिगमन विरुद्धको आन्दोलनको तपाईँले भन्नुभयो जस्तो बाछिटा सामान्य पर्यो भनेर विद्यार्थीले लिइदिनु हुनेछ भन्ने म ठान्छु।
दाहाल नेपाल समूहले माघ 28 गतेसम्मका लागि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। संसद विघटनपछि उपत्यका लगायतका मुख्य सहरका सडक शान्त छैन, जसले आवागमनमा प्रभाव परेको छ। माघ 23 गते शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको ओली पक्षीय नेकपाको भातृ संगठन अनेरा सोभिको पनि विद्यार्थीको अधिकार रक्षा गर्न पूर्ण प्रतिबद्ध रहेको दावी छ।
विद्यार्थीहरूका यी यस्ता खालका समस्याहरूप्रति हामी असाध्यै धेरै संवेदनशील छौँ र सकेसम्म विद्यार्थीहरूलाई समस्या नआउन् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारणले हामी त्यतातिर ध्यान दिन्छौँ र सम्पूर्ण विद्यार्थी साथीहरूलाई म यो कुरा आग्रह गर्न चाहन्छु। हामी परीक्षालाई चाहिँ कुनै पनि हालतमा हामी ह्याम्पर गर्दैनौँ, हामी डिस्टर्ब गर्दैनौँ। परीक्षा सुचारू गर्छौँ, गराउँछौँ, त्यसलाई मिलाएर हामी आन्दोलन गर्छौँ।
यस्तै माघ 19 गते नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले देशभर विरोध प्रदर्शन गर्ने भएका छन्। 24 गते शुभेच्छुक संस्थाहरू र 30 गते 77वटै जिल्ला कार्य समितिहरूले विरोधका कार्यक्रम गर्दैछन्। आफूहरूले विरोध कार्यक्रम गर्दा विद्यार्थीको अधिकार संरक्षणमा रहने प्रतिबद्धता काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले जनाएको छ। विद्यार्थीको हकहित र शैक्षिक उन्नयनका लागि काम गर्ने विद्यार्थी संगठनका कुरा सुन्दा मिठा र तर्कसङ्गत लाग्छन्, तर त्यसले देशको भविष्य मानिएका विद्यार्थीको परीक्षालाई भयरहित बनाउन ध्यान भने दिन सकिरहेका छैनन्। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापेतका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow